ससुरालीको एक रुपियाँ पैसा कहाँ छैन।
होइन भरत सर, त्यस्तो नरुनु होइन, एउटा
माइतीले तिर्यो भनेको छ, चामल ल्याउँछु माइतीले तिर्यो भनेको छ, ग्यास ल्यायो मैले माइतीले तिर्यो भनेको छ यार। के कुरा गरेर पठाइदिन्छु, तर मेरो केही म यसलाई चाहिँ 1-2 लाख रुपियाँ दिएर पठाइदिन्छु मैले। मसँग भएको सम्पत्ति धेरै छैन, 2-4 लाख रुपियाँ होला, 1 लाख 2 लाख रुपियाँ दिएर पठाइदिन्छु मैले।
भिडियोमा आम भनेको फलै पुगेन। लु कसको बच्चा रोए, बच्चा त आइडी जान्छ हौ। आवाज आयो।
होइन यार, म चुप लाएर बस्छु, चुप लाएर बस्छु, चुप लाएर बस्दा पनि जसरी मेरो नाम आउँछ, जताबाट मेरो नाम आउँछ, तताबाट मेरो नाम आउँछ यार। अलिकति हुन्छ नि यार, अलिकति हुँदैन इज्जत होइन। उसले भनेको छ कि उसलाई माइती चाहिन्छ, माइती जाओस् भनेको छु। म धेरै मसँग यहाँ छु, मसँग धेरै छैन, 2-4 लाख रुपियाँ पैसा छ, 3 भाग लाग्छ। मेरो छोरा मेरो छोरी मलाई चाहिएन, म त्यसलाई मेरो छोरा र मेरो छोरीलाई भाग लाएर मेरो भागको पनि त्यसैलाई दिएर पठाइदिन्छु। मलाई एक रुपियाँ चाहिँदैन, आमा कसम चाहिँदैन, ल म एक रुपियाँ लिन्न। ल म जिन्दगीमा नि म कसैमा मैले ढोकेर मैले चोरेर हेर्दैन, मलाई यति तनाव भएको छ, मलाई मात्र थाहा के। कतिहरूले माइतीले तिर्यो रे यार, कोठाबाट तिर्छु भने माइतीले तिर्यो भनेको छ, चामल ल्याउँछु माइतीले तिर्यो भनेको छ, ग्यास ल्यायो भने माइतीले तिर्यो भनेको छ यार। थुक्क साला गोरु हुन्छ। म चाहिँ गतिलाको सन्तान भए पो मैले राम्रो हुन्थ्यो त। म त यार चुप लाएर बस्छु, अफिसमा सुतेर बसिरहेको हुन्छु, बिहानै फोन गर्छु, फोन गर्दिनँ, फेरि के भन्छ थाहा छ, ओए खाते कहाँ छस् भनेर भन्छ क्या। म त्यसको खाते हो र म त्यसको खाते हो, म भोइस रेकर्ड मसँग राखेको छु, मैले डिलिट गराएन, मैले मोबाइलको पासवर्ड चेन्ज गरेर राखेको छु। भोलि यो चौकीमा आयो भने यही पासवर्ड यही रेकर्ड देखाउँछु भनेर राखेको छु मैले क्या। म जिन्दगीमा नि यति दुखी भएर हिँडेको छु, मलाई मात्र थाहा छ। कसैलाई यो यस्तो यो दुःख कसैलाई मन ठिक छ, मैले कोही मान्छेलाई माया गरेँ होला, त्यो मायामा म कुनै बेला डुलेँ, कुनै बेला छोडेँ होला होइन, तर जिन्दगीमा यस्तो भयो भने त राम्रो हुँदैन क्या। तर मैले घरमा आउँदाखेरि पनि नराम्रो उदाहरण भन्नु नि, कसम भगवान कसम मैले भनेको छु नि, यही लाइफमा भनेको छु नि, मलाई थाहा छ क्या, म यतिसम्म गर्छु, मलाई मात्र थाहा छ। अस्ति मैले आफैले किनेर कसम भगवान कसम 1 किलो मासु लिएर आएर पकाएर राखेँ होइन, माइतीले किनेको भनेर राँडीको छोरीले यार। ठुक्क मैले 1 किलो मासु किनेर माइतीले किनेर ल्याएको भनेर भन्थेँ यार। पैसा तिर्ला म मैले माइतीको नाममा लाइभमा आएर भने ठुक्क खाँचीहरू।
ए नरुनु के भयो।
मलाई।
सबै कुरा गर्ने म मेरो घरमा मैले फ्लाइट लिएर बसिरहेको छु, रानीको छोरीलाई ल्याएर आएको छु। मैले आएर दुनियाँ थरी गरेर आएर मैले कोठाबाट माइतीले किन्थ्यो भनेको छ, मासु माइतीले किन्थ्यो भनेको छ, दुनियाँ थरी गरेको छ।
भयो भयो, के टेन्सन।
यसकै माइतीले गरोस्, यसकै माइतीले गरोस्, सबै गरोस्, यसकै माइती पनि भन्नु पर्यो। मेरो हालत के हुन्छ भने मलाई पनि थाहा छ होइन। यसको माइतीको हालत भन्नै पर्यो भने फेरि मैले यही लाइफमा आएर यति भनिदिन्छु, कसम यति भन्छु, मलाई मात्र थाहा छ क्या।
एसके बाबु जोइन भन्नुभएको भरत सर एकचोटि तानिदिन्छु न। एसकेजी तपाईँले रिक्वेस्ट पठाउनु न, मैले नि रिक्वेस्ट पठाउनु त, आउनु त, के भन्नु तान्नु त।
हो नि त, मैले मान्छेले मलाई नराम्रो सोच्छ होला, त्यसको लागि सरी।
एसके बाबु लेखेको तान्नुहोस्, एसके बाबु जोइन कल रे एसके बाबु। ल त तपाईँ झुन्डिनुहोस् न, हजुर हजुर झुन्डिनुहोस्। कुनै आइडी हामीले तान्न मिल्दैन के। ए आँखा सुन्नियो, लाइभ इन गर्नु हौ सर। फोन पनि आयो, अफिसबाट फोन आयो कि? अफिसबाट फोन आयो भने त उठाउन पर्छ नि, पर्यो नि।
नै होइन, नै होइन,
यस्ता कुराहरू नियम कानुन बुझाएर सरकारी जागिर खाएकोलाई थाहा हुन्छ क्या, त्यही भएर
होइन
ड्युटी गर्ने मान्छे फोन आउँछ यताउता सबै कुरा सर्ट आउट गर्नु पर्यो।
होइन
रुनुहुन्न दाइ, रुनुहुन्न। यति कस्तो रुनु भएको?
एसकेजी तपाईँ झुन्डिनु न,
होइन यार, जतिखेर पनि मैले खर्च गर्छु, म जतिखेर पनि माइतीको कुरा गर्छु, माइतीको त जहाँबाट मैले माइतीसँग गएर बस्छु क्या, मलाई मतलब छैन कि, तर मलाई क्लियर गरेर जास्, मेरो छोराछोरी लिएर नजास्।
लाइभ इन गर्नु सर, नरुनु, आँखा सुन्नियो। मिलेर
अनि कति धेरै रुनु भएको के?
मिलेर बस्नु।
म यो संसारमा मिलेर जिन्दगी नै बस्यो कसम बसेर।
यसरी बल्ल आउनुभयो। ल
हेलो नमस्कार भरत सर, किन हो, के भयो भन्नु त? किन रोएको, किन के भयो, कसले के गर्यो?
रोएलाई छ।
हुँ?
कसरी के भयो,
होइन, रुनु पर्दैन, रुनु पर्दैन होइन। केही समस्या छ भने भन्नुहोस् न होइन, कसले के गर्यो के? एउटा छोरा मान्छे भएर होइन रुनु पर्दैन के।
कसले के
त्यही भनेको छ नि, त्यही त।
यस्तो हो कि होइन, माया गरेको मान्छे हो। अहिलेसम्म त मलाई भरत सरले केही भन्नुभएको पनि छैन होइन, यत्रो भयो हामी।
छैन छैन,
तर मलाई पनि होइन कस्तो कस्तो मलाई लाइभ सेयर आयो क्या, त्यही भएर म आएको कि के भएको?
होइन तपाईँले आएर सम्झाउनु नै भनेर मैले 10 चोटि नाम अब हामी सक्दैनौँ। अब
भरत सर
फ्यामिली म्याटर हो कि फ्यामिली म्याटर हो यो?
कसले के गरेको ल भन्नु त मलाई।
श्रीमती र हस्बेन्डको झगडा
अब रेणुजी त्यस्तै हामी नजान्ने, अब के भन्नु।
कसले के गरेको ल भरत सर भन्नु त,
भनिदिनु भर सर, एसपी सरलाई भनिदिनु।
एसके सर आउनु भएको छ, झगडा मिलाउनु मिलाउनु त मैले नि एक नम्बर मिलाउने हो, रोएसी सक्दिनँ कि म फेरि सम्झाउन।
भन्नु त।
मान्छे रोएसी म चाहिँ सम्झाउन सक्दिनँ।
रुनु के भरत सर, यत्रो भाइहरू छ, यत्रो दाजुहरू छ, यत्रो साथीहरू छ, अनि
यस्तो हो क्या सर, यहाँ सुन्नु न।
उम्, उम्।
मैले
रुनुहुन्न, नरुनु।
काठमाडौँ मैले फ्लाइट लिएर बसिरहेको छ, मैले माइतीले तिर भनेको छ, उता ग्यास माइतीले तिर्ने भएछ, मैले मासु माइतीले किन्ने भनेको छ। यति सबै
कसले भनेको यो कुरा चाहिँ कसले भनेको भन्नु त? मिनाले भनेको हो?
होइन क्या, घरको कुरा हो के।
होइन दाइ, दाइ
भाउजूले, श्रीमतीले, उहाँको श्रीमतीले भन्नुभयो कि
ए, भाउजूले भनेको हो।
झगडा पर्दाखेरि त्यसो भन्नुभयो।
लाइभमा भने
त्यस्तो त अब होइन, उहाँ पनि एउटा बुझ्ने मान्छे हो, उहाँ पनि होइन बुझेर होइन सम्झेर बोल्नुहोस् होइन। यो भनेको एउटा सोसल मिडिया हो होइन। अब आफ्नो बुढा जतिसुकै नराम्रो नहोस् न, बुढा भनेको त बुढा हो नि यार होइन।
मलाई नि अब
हो।
अब सानोतिनो कुरामा अब माइतीले किनिदियो होइन, अब त्यो त भन्न मिल्दैन नि यार। माइतीको भए पनि ससुराको भए पनि सेम हो नि त यार, एउटै हो नि त यार।
नै यार, यसको या बाबु यार, मैले कसम अहिलेसम्म ससुराले एक रुपियाँ पैसा खाएको छैन यार।
होइन न भरत सर, त्यस्तो नरुनु होइन, एउटा छोरा मान्छे हो यार होइन। होइन, अब गल्ती हुन्छ
लाइभमा आएर तरी भन्ने थुक्क साला गोरु।
होइन, नरुनु के भरत सर, बुझ्नुभयो नि?
बुझ्नु भने।
नरुनु नरुनु प्लिज यार।
सबैले बिचरा लेखिछन् क्या।
कसैले नराम्रो कमेन्ट नगर्नु है। उहाँले अब बेचाराको छोरा मान्छे यार, होइन छोरी मान्छे मात्र रुन्छ भन्ने छैन कि, छोरा मान्छेको पनि कति पीडा हुन्छ कि। तर तपाईँहरू यस्तो कमेन्ट गर्नुहुन्छ होइन, अघिदेखि म हेरिरहेको छु यार, त्यस्तो कमेन्ट त कसैले नराम्रो कमेन्ट नगर्नु के।
कमेन्ट नगर्न, आफ्नै घरमा पर्ला है साथीभाइ, जे पनि नलेख्नु आफ्नो घरमा।
भोलिको दिनमा तपाईँहरूलाई पनि यो समस्या पर्न सक्छ कि।